वेणुगोपाल लुइटेल गुरुजी हामी माझ हुनुहुन्छ र उहाँसँग हामी गोर्खाल्यान्डको विषयमा थोरै कुराकानी गर्नेछौँ। गुरुजी, जुन प्रकारले गोर्खाल्यान्ड है जुन माग छ, दार्जिलिङमा बसोबास गर्ने गोर्खालीहरूको लागि मात्रै महत्त्वपूर्ण हो कि भारतभरि छरेर बस्ने गोर्खाहरूको लागि महत्त्वपूर्ण हो गोर्खाल्यान्ड?
हरिओम। यो हामीहरूको मणि तामाङजीले जुन एउटा सल्लाह लिनुभयो मसँग, हामीहरू गोर्खाल्यान्ड भनेको एउटा हृदय हो। मान्छे भारतभरि हुने सज्जनहरूका लागि चन्द्रमा मनसोजा, जसरी चन्द्रमा मनमा बस्नुहुन्छ त्यस्तरी भारत मात्रै नभएर विदेश जहाँ पनि छौँ हामीहरू, उहाँ भारतीय नागरिक हुने मान्छेहरूको हृदय हो, त्यो मुटु धमनी हो। गोर्खाल्यान्ड भनेर दार्जिलिङमा मात्रै सीमित गर्ने होइन। हामीहरूको जस्तै एउटा गोर्खा राइफलको माथि चिन्हलमा खुकुरीको चिन्हल हुन्छ, त्यो जापान गए पनि जर्मन गए पनि जहीँ गए पनि त्यो राइफल त्यो चिन्ह बोकेको हुन्छ। त्यस्तै चिन्ह हामीहरूले दार्जिलिङलाई सीमित राखेर गरिएको मात्रै हो। हर क्षेत्रमा बस्ने गोर्खालीहरूको मुटु हृदय हो र यसलाई हामीहरू भारतमा बस्ने 1.5 करोड सज्जनहरूले हामीहरूले गोर्खाल्यान्डको लागि जहाँ जहाँ छौँ त्यहाँबाट सपोर्ट गर्नुपर्छ। एउटा सानो सल्लाह दिन्छु मैले बाबा रामदेवजीको। एक दिन हामीहरूको दिल्लीमा सिक्किम, दार्जिलिङ, आसामबाट गोर्खा सज्जनहरूले गएर त्यहाँ तीजको माहौल बनाउँदाखेरि श्री श्री रामदेव बाबाले भन्नुभयो, तपाईँहरू 1.5 करोड गोर्खाहरू हुनुहुन्छ, तपाईँहरूको आजसम्म यो विधानसभाबाट आएका जति पनि सज्जनहरू हुनुहुन्छ उहाँहरूको र यहाँ जति अहिले मन्त्रीमण्डलहरूमा क्याबिनेट मन्त्री एउटा पनि छैन, के गोर्खा आमाहरूले त्यस्तो एउटा छोरो जन्माउन सक्नुभएको छैन? यसको विचार के थियो होला उहाँको रामदेव बाबाको? हामीहरू पनि सम्पूर्णको एक मत हुने र एकजनालाई लिडर मान्ने, जो लिडर भएको मान्छे हुन्छ उसले आफ्नो कमाइको कुरा नगर्ने हो र एक झुन्डमा एक खेप यसलाई गोर्खाल्यान्डको हामीहरूले सिमाना पार गर्न सक्यौँ भने हामीहरूका आउने भावी पिँढीहरूलाई कहिले पनि यो दुःख हुँदैन। किन यो काहीँ पनि बसेको होस्, कुना कानीमा छरिएर गोर्खाल्यान्ड हामीहरूको सीमित भइसकेपछि काहीँको गोर्खालाई पनि अलिकति अत्याचार भएको सुन्दाखेरि हामीहरूको गोर्खाल्यान्डको दार्जिलिङ सिक्किम जुन भूभाग पर्दछ अहिले माग गर्दै गरेको, त्यहाँको मान्छे जुरुक्क उठ्ने बित्तिकै त्यो मान्छेले न्याय पाउँछ। अहिले अन्यायमा हामीहरू कतिसम्म तल खसिसकेको छौँ। गोर्खा भन्ने बित्तिकै बहादुरको रूपमा मात्रै देखिन्छौँ र हामीहरू लेन पाउने बित्तिकै त्यो सिर्जना गर्न सक्छौँ कि हामीहरूले माथि क्याबिनेट मन्त्री हामीहरूका आउन सक्छन् भन्ने मेरो भित्री विश्वास र दृढ विश्वास पनि छ।
र गुरुजी, जुन प्रकारले गोर्खाल्यान्ड आजसम्म पाएको छैन, धेरै अगाडिदेखिको माग हो, 100 वर्ष अगाडिदेखिको माग हो यो गोर्खाल्यान्ड, र नपाएको कारण हजुरलाई के लाग्छ?
हामीहरूले नपाएको कारण जब हामीहरू समय आउँछ त्यतिखेर अलिकति नेता गर्ने, नेता भनेको गुरुजी भनेको मास्टर भनेको ज्योतिष भनेको सभ्य मान्छे भइएन र आफूले त्यहाँ गर्दै गरेका कामहरूमा केही पनि लकपक्क गरियो अनि आफ्नै गोजी भर्ने, भँडार भर्ने अनि आफ्नो हुनुपर्ने कामहरूमा पार्टी धेर बनाउने यस्ता काम गरेर माथि बोल्नुपर्ने ठाउँमा आफूले नेतृत्व दिने माथि प्रधानमन्त्री गृहमन्त्रीहरूसँग आफ्नो कुरा पुर्याउन नसक्ने अनि तल तलै अलिअलि गरेर यो तालीको त मैले जितिहालेँ, अर्को ताली जे होस् अब मेरो परिवारलाई पुरा हुन्छ यतिले भन्ने यही एउटा विश्वास हीन भइयो। नम्बर 2 मा हामीहरूलाई के भयो त भन्दा 2-4 वर्ष बस्यो, त्यहाँबाट अलिकति बाटो फाँडियो, काँडा फाँडेर अब अलिकति सज्जन भइयो भने अनि अलिकति पैसा लिएर त्यो बेचबिखान गरेर हिँड्ने, पलायन गर्ने एउटा व्यवहारले पनि हामीहरूलाई दुःख दिरहेछ। हामीहरू जहाँ जन्मियौँ त्यही माटामा मर्ने हो। हाम्रो गोर्खाल्यान्ड लिएर हामीहरू मणिपुर छौँ कि नागाल्यान्ड छौँ कि आसाम छौँ कि अथवा कहीँ पनि हौँ, देश विदेशमा छौँ, भारतबाट गएको भने यही गोर्खाल्यान्डका लागि हामीहरूले कार्य गर्नुपर्छ भनेर नेतृत्व गर्ने मान्छे र अनि माथि केन्द्रमा कुरा पुर्याउन सक्ने सज्जन दुईपल्ट तिनपल्ट हामीहरूको एउटै एमपी गराएर चाहिँ अनि त्यहाँबाट हामीहरूले केन्द्रीय मन्त्रीसम्म बनाउन सक्ने सक्षम छ हामीहरूसँग। तर हामीहरू बिचमा आएर बाटोमा आधी बाटो आउँदै छोड्दै, आधी बाटो आउँदै छोड्दै यही कामले पनि हामीहरूलाई यसरी दुःख पाइरहेछौँ होला भन्ने मेरो भित्र मनमा यो कुराहरू जाग्दछ भाइ। हरिओम।
र गुरुजी, हाम्रो जुन चाहिँ भारतलाई स्वाधीनता गराउनका लागि के हाम्रो पुर्खाहरूले रगत बगाएको थिएन त? के हाम्रो पुर्खाहरू महापुरुषहरूले फाँसीमा चढेको थिएन त यो देशको लागि? किन आज यस्तो भइरहेको छ? कि इतिहास नजानेर हो कि के कसो?
हरिओम। यो भारतका लागि कति आन्दोलन आए, कति लडाइँ आए, कति समस्याहरू आए, सारा समस्याको हल भनेको गोर्खा जातिबाट हुन्छ भनेर यहाँ मात्रै होइन, श्रीमान श्री श्री प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपालमा गएर थर्काएर भन्नुभयो बिना गोर्खाको देश हुँदैन भनेर। हामीहरूको यहाँ यो जब वर्ल्ड वार आयो त्यतिखेर अनेक गोर्खाहरूको भूमिका छ। मणिपुरमा फाँसी पाउनुभएको श्री श्री स्वर्गीय निरञ्जन सिंह छेत्री, फेरि भारतभरिको लागि यहाँ मणिपुरको उखरुलबाट लगेर श्री श्री स्वर्गीय दुर्गा मल्लजीले भारतवर्षको लागि इतिहासको लागि उहाँ जानुभयो। निरञ्जन सिंह छेत्रीजी यहाँको मणिपुरको इतिहासको आफ्नो ड्युटी पालन गर्दा गर्दै उहाँ फाँसी जानुभयो। उहाँहरू प्रथम गोर्खा हुनुहुन्छ, तर दोस्रो तेस्रो गर्दै गर्दै आजसम्म नि लेह लद्दाखमा, मणिपुरमा, हर जग्गामा सीमा बोर्डरमा हामीहरूका कति हो कति गोर्खा सैनिकहरू अगाडि नगइकन अरू सैनिक प्रवेश गर्न सकेका पनि छैनन्। यो म गौरवका साथ पनि भन्दछु, किनभने आफ्नो गौरव आफूले लुकाउनु नै आफ्नो दुःख रहेछ।
हवस् त गुरुजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले आफ्नो अमूल्य समय आइजिबी अनलाइन टेलिभिजनलाई दिनुभएकामा हजुरलाई धेरै धेरै धन्यवाद।
हरिओम, नमस्कार, धन्यवाद भाइ। तपाईँले यो कुरा मेरो कुरालाई पनि सम्पूर्ण सज्जनहरूमाथि पुर्याइदिनुहोस् र यो मेरो विचारलाई सम्पूर्ण सज्जनहरूले चिन्तन गरेर अरू पनि यहाँमाथि सज्जनहरूलाई थप गरेर यो त अहिले गोर्खाको विषयमा जुन प्रोसेस चलिरहेको छ, केन्द्र सरकारसँग पनि राज्य सरकार भनेको त आफ्नो राज्यमा भरिसके फुट हुन गराउँछ, अर्कालाई दिन इच्छा गर्दैन, तर हामीहरू एक भयौँ भने कुनै राज्य सरकारले पनि थाम्नेवाला गोर्खा होइन। जय हिन्द, जय गोर्खा।